शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
स्थापना हुन थाल्यो। त्यति बेला चाहिँ 17 थुम लिम्बुवानहरू सबै बोलाएर, सुब्बा सुबाङ्गीहरू सबै बोलाएर 17 थुम लिम्बुवानहरूलाई चोकमाबुको 17 थुम मन्दिरमा गरेर उहाँलाई सम्झाउनु भयो। आठ जिल्ला मन्दिर मात्र थियो, 17 थुम बनेको थिएन। त्यति बेला महागुरुले सम्झाउनु भयो, हामीले आजदेखि चाहिँ ईश्वरको नाममा, देवी देवताको नाममा, माङको नाममा, युमा थेबाको नाममा जीव हत्या हिंसा गर्नु हुँदैन भनेर वाक्य गर्नुभयो। र त्यति बेला मुजुल्का बाँधियो, त्यसलाई सत्य धर्म मुजुल्का भनिन्छ। सत्य धर्म मुजुल्कामा मुजुल्का बाँधियो। त्यस मुजुल्कामा लेखियो, आजदेखि देव देवतामा हत्या हिंसा नगर्ने, एक दीपावली जुन चाहिँ भोग हत्या नगर्ने, त्यसको बदला चाहिँ नैवेद्य पूजा गर्ने है भनेर एउटा नियम लेखियो। र छोरी चेलीको चार कलाम सोचित नखाने है भन्ने एउटा कानुन बनिएको थियो बेला। र त्यो कानुन बनिँदा, त्यो नियम विधानहरू बनिँदाखेरि त्यो लेख्ने पद्मसुन्दर लाउतीको बाजे शेरबहादुर लाउतीले लेख्नु भएको हो। तीन ठाउँमा सरेर लेखिसके, ठाउँ सार्दै सार्दै यसरी लेखे, तीन ठाउँमा सारेर सरेर लेखे। ल आजदेखि छोरी चेलीको सोचित नखाने है, चार कलम नखाने है, तीन दसैँ नजाने है भनेर लेखियो। तर थिबोङ याक्थुङसा लिम्बूहरूले त्यो कुरालाई स्वीकार गरेको भए र त्यो कुरालाई मानेको भए हामी यस्तो दुःख नहुने। त्यो कुरा मानिदिएन, त्यो कुरा स्वीकारिएन त्यति बेला। अनि महागुरु माङ्जेके लोमा भयो, माङ्जेके पनि माङ पनि रिसिन्छ क्या, माङ्जेके लो रे भन्छ क्या, माङ्जेके लोमा भयो। अब तिमीहरू मैले भनेको कुरा सुन्यौ न, अब म पृथ्वीनारायण शाहको पृथ्वीनारायण शाह वंशमा म जान्छु, तिनीहरूको आत्मामा बसेपछि तिमीहरूको खाइन पाइन सबै उपकार लान्छु भने तिमीहरूको जति खाइन पाइन छ नाङ्गो बनाउँछु, सबै उप्काइहाल्छु तपाईँहरू, म उप्काइदिन्छु है। अब गएँ म पृथ्वीनारायण शाहको सन्तानमा, म तिनीहरूको आत्मामा गएँ, अब तिमीहरूको खाइन पाइन उम्किन्छ भनेर भन्यो त्यो बेला। त्यति बेला लिम्बूहरूले के सोच्यो भने यत्रो खाइराखेका छौँ, यत्रो पाइराखेका छौँ, होइन, कसरी जान्छ होला, त्यसले भनेको कुरा हुन्छ भन्थ्यो। पृथ्वीनारायण शाहको आत्मामा गएपछि महागुरुले के गर्यो भन्नुहुन्छ भने हाम्रो एकैचोटि हाम्रो खाइन पाइन सुहा भने एकैचोटि किपट निलम्बन बनाइदियो, एकैचोटि किपट भूमिस्तार लागू भइदियो, गयो। यहीँ जितपुरमा हाम्रो दाजुभाइले सम्झायो महागुरुले, हाम्रो खाइन पाइन त जान्छ है, हाम्रो अधिकार त जान्छ है साथी हो भन्दाखेरि कसरी जान्छ भनेर बाख्रा सुख्राहरू देखायो, गयो। अब गएपछि सक्यो त लिम्बूले तानेर राख्नु हो। यसरी यो परिवर्तन हुन्छ। त्यति बेला महागुरुले भनेको कुरा मानिदिएको भए त्यो नजान्ने थियो क्या। निसिमेबी निम्बाने एन चुक्सा राजालेको भए अवत्तम भए क्या यहाँ। तर महागुरुले जो कुरा उपदेश दिए त्यो कुरा हामीले मान्यौँ न हो, त्यसको बदला पञ्चायत व्यवस्था लागू भयो। पञ्चायत व्यवस्था लागू भएपछि हाम्रो उखेर गयो, हाम्रो अधिकार स्वभाव। र महागुरुले के भन्यो, तपाईँले भजन त सुन्छौ नि, महागुरुले के भन्यो, थिबोङ निङवा चोमरे अनि मुकिम पिरो भनेको छ। थिबोङ निङवा भनेको 10 विचार गर्नु, 10 विचार भन्छ क्या। दसवटा विचार भएको हुनाले हाम्रो शक्ति गयो। लेछा निवा थिबोङ निवा होइन, थिबोङ लेछा निवा नुबोङ भन्यो। अब एउटै निवा, अनि पनि एउटै निवा छैन नि अहिले पनि हाम्रो त। अर्कोले के भन्छ, अर्कोले के भन्छ होइन। अहिले तपाईँले यहाँ बस्नुहुन्छ, तपाईँहरू पनि थिबोङ निवा नै गर्नुहुन्छ। एउटाले भनेको कुरा हो भनेर लाग्यो भने पो हुन्छ। त्यसले गर्दाखेरि महागुरुले त्यसो भनेको छ, थिबोङ निवा भनेको 10 विचार है। हामी 10 विचारमा बाँड्यौँ र हाम्रो शक्ति गयो। क्या 10 विचारमा हाम्रो शक्ति गयो। कोही सोतित खाने, कोही जाँड खाने, रक्सी तानेर खाने, तीन दसैँ तानेर खाने, चिलीलाई सकेसम्म बेचेर खाने। अब यस्तोमा पुगेपछि हाम्रो धर्म कहाँ रह्यो त? हाम्रो धर्म रहेन, गयो। महागुरुकै दाजुभाइ हाम्रो जहार सिंह भन्ने हाम्रो बाजेले त्यो सत्य धर्म मुचुल्कामा लिखित सही गर्यो। अबदेखि छोरी चिले भोट सोती नखाने भनेर गर्यो। र यहाँ आएपछि बेसमारी थापेर खाए, यस्तो छन्। त्यसले गर्दाखेरि हाम्रो शक्ति त्यसरी लोप भएको छ। अनि हामी केमा लाग्यौँ त भन्दाखेरि हामी छोरी चेलीको सोतित खाने, त्यो हाम्रो संस्कृति भनेर आज नै मानेका छौँ। र पौवा खाने र बिहा गर्दाखेरि सकेसम्म 300-400वटा खसी काट्ने, सकेसम्म 300-400वटा राँगा काट्ने, अनि घर चाहिँ त्यो मासुको हेर घरै त्यो मासुको गन्धले बस्नै नसकिने चलान हाम्रो लिम्बूहरूको छ। अरूको त देखिया चाहिँ लिम्बूहरूको चाहिँ छ त्यस्तो हो। त्यो चलानले गर्दाखेरि लिम्बूको जो हाम्रो शक्ति थियो, एउटा पावर थियो, त्यो पावर नाश भएछ। त्यो कुरा लिम्बूहरूले अझै पनि जानेको छैन। अझै पनि धनीमनीहरू छन्। धनीमनीहरूले के गर्दा रहेछन् भने 300-400 खसी, चेलीहरूले खसी अनिवार्य ल्याउनु पर्ने र राँगा 300-400वटा कति हुन्छ काट्नै पर्ने, त्यो चाहिँ लिम्बूको नाक थाम्ने भनेर भन्छ। मेरो चाहिँ हाँस उठ्छ क्या त्यो सुन्दा। लिम्बूको नाक थाम्यो, त्यहाँ डुबाएर दुनियाँ ऋणमा डुबाइसक्यो, त्यो चाहिँ थाहा छैन क्या। अझै त्यसो गर्छ। र महागुरुले ती कुरालाई पन्सार राम्रो बाटो पवित्र बाटोमा जाउँ भनेर महागुरुले त्यत्रो भने हो। र हाम्रो किराँतको शक्ति त्यसरी लोप भएको छ। हाम्रो थुङमा जामा मेले मेरो अधुङमा जम्माको लक्पा अजुङ मेम्बी, अधुङमा जम्माको अघि मेम्बी, अहिपसिङ मेम्बी होइन, घाइते हुन्छ, जोट पर्छ, अनेक पर्छ, नाना भाती भन्छ, नाना भाती श्राप गर्छ, नाना। अनि त्यसैले गर्दाखेरि हाम्रो शक्ति लोप भएको हो। त्यसै कारणले महागुरुले के भन्नुभएको छ भने तिमीहरू नखानु, तिमीहरू नपिउनु है, मासु पनि नखाऊ है, सुँगुर पनि नखाऊ है, सुँगुर खानेले त रोग आउँछ, पछि हेर है तिमीहरू मर्छ भनेको छ। त्यस कारणले मैले तपाईँलाई त्यही भनेको छु नि, तपाईँले नखानु है, नपिउनु है। अब खाइ नपिइ नसक्नेलाई पनि कम मात्रै खाएर आराम गर्नु, सुत्नु, आराम गर्नु, बुढीले दुःख लिने काम नगर्नु, छोराछोरीले दुःख लिने काम नगर्नु है भनेको छ। किनभने यो कुराहरू पापभित्र पर्छ क्या। पापभित्र परेको हुनाले म पनि भनिराखेको छु। अब मैले झन् के भनेको छु भने तपाईँहरूले सम्झना छ कि बिर्साउनु भएको छ? मैले के भनेको छु त? मान्छेको सह हरायो है छैन है, अन्न पानीको सह होला, पैसा पनि होला, तर मान्छेको सह छैन। के गर्नु? पृथ्वीमा अहिले 8.5 अरब छौँ संसारभरि। पृथ्वीको संसारभरिमा 8.5 अरब, 8.5 अरब छौँ हामी।
अब आयो यसलाई गर्नु कोरोना। कोरोना भनेको वैज्ञानिक भाषा, कोरोना भनेको सर्प र चमेराबाट मिश्रण भएर बनेको जीवलाई कोरोना। त यो कसरी बनियो त भन्दाखेरि यो वैज्ञानिक, उच्च वैज्ञानिक भन्छ, यो उच्च विज्ञानको उच्छृङ्खला, यो चाहिँ मान्छेले बनाएको, यो मान्छेले बनाएको रोग हो। अब अपूर्वी थियो पहिला, त्यो अपूर्वी पनि मान्छेले बनाएको हो। एटम बम त मान्छेले बनाएको हो नि, त्यसको ग्यास। यो कोरोना पनि मान्छेले बनाएको, योभन्दा पहिला पनि थियो कोरोना, त त्यत्रो विकसित भएको थिएन। यो चाहिँ विकास गरेर बनाए क्या। अनि उच्छृङ्खल चकचक
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।